ब्राजिल म्याग्नेट। म आज नवलपरासीको गैँडाकोटमा स्थित ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको पिस पार्कमा आएको छु। यहाँ बसिरहँदा मैले तपाईँहरू समक्ष जीवनमा सफल बन्ने हो र जीवनमा आफ्नो अस्तित्वलाई स्वर्णाक्षरले लेख्ने हो भने हामीले फरक खालको सोच राख्नुपर्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। अधिकांश मानिसहरूले सामान्य खालको सोच राख्छन् र जसले फरक खालको सोच राखेको हुन्छ त्यो मानिस नै सफल हुन्छ। तपाईँले किरण बेदीको नाम त सुन्नुभएको होला। उनी पहिलो भारतीय महिला हुन् जो पुलिस फोर्समा गएकी थिइन्। जब उनी तिहार जेलमा पुलिस अफिसरको रूपमा नियुक्त भइन्, उनी त्यहाँ गइसकेपछि अरू अफिसरले जस्तो त्यहाँका कैदीहरूलाई गाली गरिनन्, थर्काइनन्। उनले के प्रश्न गरिन् भने, के तपाईँहरू प्रार्थना गर्नुहुन्छ, प्रे गर्नुहुन्छ? त्यही बेलामा किरण बेदी भन्छिन् कि त्यो बेलामा समय अर्कै थियो, विभिन्न परिस्थितिले गर्दा तपाईँहरू अपराधमा संलग्न हुनुभयो होला, तर आज समय परिवर्तन भएको छ। यो परिवर्तन भएको समयमा तपाईँ यदि परिवर्तन भइदिनु भयो भने तपाईँका ती पहिलाका अपराधहरू सबै निर्मूल भएर जान्छन्। त्यसपछि किरण बेदीले तिहार जेलमा प्रार्थना कक्ष र ध्यान र साधनाका कक्षहरू निर्माण गरी केही वर्षमा तिहार जेललाई तिहार आश्रममा परिणत गरिन्। हेर्नुहोस् त, जेल आश्रम बन्न सक्छ भने तपाईँ हामीले सञ्चालन गरेको संस्था कसरी मन्दिर बन्न सक्दैन? आज खोतलिनुपर्ने समय भएको छ भन्दै आजलाई यति नै। हवस् त, धन्यवाद, नमस्कार।